माग्न गाह्रो छ होइन, बरु दुःख गर्न सजिलो होला, माग्न धेरै गाह्रो। हिँड्यो मागेर
यस्तो हट्टाकट्टा मान्छेले के मागी खानुभयो भनी भन्यो होला कतिले होइन, यथार्थ कुरा नबुझ्दाखेरि।
त्यस्तो हो। अब किन माग्छौ, कसले राखिदिएको छ तिमीहरूलाई मागेर, यहाँ तिमीहरूलाई साध्य छ दिएर हामीले भन्ने यस्तो हो होइन। अनि अब मैले भने कतिलाई त अब स्वयं म बुढी हो, त्यस्तो हामी मागेर खाने होइन, एउटा बाध्यताले हिँडेको भन्दा एकछिनको लागि जो पनि बुढी हुनसक्छ नि त पैसाको लागि भन्ने कुरा नै कति गरेँ होइन। अब त्यही हो। अब
मेरो बाबालाई बचाइदिनु। म अझै पनि पढ्न चाहन्छु। बाबा बिरामी हुँदाखेरि मेरो पढाइ रोकिन्छ कि भन्ने पनि डर लाग्छ। यति भन्न चाहन्छु।
उहाँले पैसा पठाइदिनु भएको रहेछ होइन हजुरको लागि।
गनेर दिनु न कति छ त्यो
यो 5000 छ।
5000।
1 2 3 4 5। दाइलाई धन्यवाद दिनु।
उहाँलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा।
उहाँलाई हाम्रो सानो सानो सहयोगले उहाँको जीवन बाँच्छ भने सहयोग गरौँ उहाँहरूलाई। उहाँहरूको अवस्था नाजुक छ। मैले सक्ने सहयोग, मैले गर्नुपर्ने कर्तव्य म गर्छु। हजुरहरूले सक्दो सहयोग, सक्ने सहयोग गर्नुहोला। म त्यही भन्न चाहन्छु हजुरहरूलाई।
यतिखेर भने जो सामाजिक अभियन्ता समिरा पोखरेलजीको हातबाट हामीले उहाँ जो पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँको हातमा हामीले बसुलाल डङ्गोल दाइले पठाउनु भएको पैसा हामीले दिइसकेको छौँ र आगामी दिनहरूमा यसरी नै मनकारी महानुभावहरूले उहाँहरूको लागि सहयोग जुटाइदिनु होला। उहाँहरूको लागि हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरेर पनि तपाईँहरूको खर्च पठाइदिनु सक्नुहुनेछ। जस्ताको त्यस्तै हामी यहाँ पुऱ्याइदिनेछौँ। जो बसुलाल डङ्गोल दाइले पठाउनु भएको 5000 पठाइदिनु भएको थियो, त्यो पैसा हाम्रो सम्पूर्ण इन्टायर टिम आएर उहाँहरूको हातमा दिइसकेको छौँ। दिदी, तपाईँ के भन्नुहुन्छ हाम्रो बसुलाल डङ्गोल दाइलाई? तपाईँहरूलाई आज थोरै भए पनि खर्च पठाइदिनु भएको छ, 5000 पठाइदिनु भएको छ, के भन्नुहुन्छ?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु, हृदयदेखि धन्यवाद भन्छु है। हामीलाई अब यस्तो अवस्थामा होइन, हामीलाई अहिले कति पैसाको खाँचो छ होइन, उहाँले त्यति भए पनि पठाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो लागि चाहिँ ठुलो रकम हो होइन, उहाँले पठाइदिनु भएको, उहाँलाई धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर,
दर्शकबिन, बासुलाल डङ्गोलले मलाई भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो स्कुलमा नानीहरूलाई पढाउने खर्च कति लाग्छ एकचोटि बुझिदिनु होला भाइ भनेर भन्नुभएको थियो। त्यो पनि मैले बुझिसकेको छु र ती कुराहरू हामी आन्तरिक कुराहरू हामी उहाँसँग गर्ने नै छौँ र गरिरहनेछौँ र सकेको हामी पक्कै पनि आगामी दिनहरूमा पनि सहयोग जुटाउनेछौँ, जुट्नेछ भन्ने आशाका साथ उहाँको स्वास्थ्य लाभको कामना गर्दै।
अब बिरामी हुनुभएको त अस्ति कार्तिकबाट हो, त्यो अब थाहा भएन पहिले त, अब नर्मलै हुनुहुन्थ्यो। अब पछिबाट चाहिँ अब अलिअलि खानाहरू खान छोड्नुभयो के, अलि रुच्दैन भन्नुभयो। अनि चाहिँ अब ढाड दुख्यो भन्नुभयो। अनि एकपल्ट चाहिँ चेक गर्न जाऊँ न भनेर चाहिँ गएको, तर एकैचोटि अब मृगौला फेल भयो, काठमाडौँ जाऊ भन्नुभयो कि डक्टरले। अनि त्यहाँदेखि हामी एकैचोटि अब विराटनगर गयौँ। अब विराटनगर गयौँ, अब त्यही हो, विराटनगर गएर उपचार एक महिना दुई महिना जस्तो चाहिँ दबाई खानुभयो, दबाई दिएको थियो। त्यहाँबाट अब भएन, अब डायलिसिस गर्नै पर्छ, दुइटै मृगौला छैन, सुकेको छ अब भनेर भनेपछि हामीले डायलिसिस गर्न सुरु गरेको। अब अहिले त
भनेपछि सुरुमा अलिअलि अलिअलि भएर होइन, एकैचोटि दुइटै मृगौला ड्यामेज भएकै देखायो।
एकैचोटि त्यस्तो भएको चाहिँ देखायो कि नर्मलै हुनुहुन्थ्यो, अब खाइराख्नु भएको थियो, हिँडिराख्नु भएको थियो होइन, कामहरू अलिअलि गर्नुहुँदै थियो। पछिबाट अब त्यस्तै अब अलिअलि खुट्टा सुन्निने जस्तो भयो कि, अनि चाहिँ अब यस्तै होला, दिनभरि हिँडेर होला भनेर भन्नुहुन्थ्यो। अनि पछिबाट चाहिँ त्यस्तो भयो भनौँ न।
पछिबाट त्यस्तो भयो।
हजुर,
पेसाले सिटी कुदाउनुहुन्छ उहाँ होइन?
पेसाले सिटी कुदाउनुहुन्थ्यो।
उहाँ वैदेशिक रोजगारको लागि बाहिर देश पनि जानुभएको थियो।
पहिले एकपल्ट जानु, अब जानु त दुई तिन खेप जानुभएको, तर बिरामी हुँदै फर्किँदै के
त्यतिखेरको बिरामीको लक्षण चाहिँ के थियो?
खोइ त्यतिखेर चाहिँ अब खोइ के कस्तो बिरामी होइन, अब एकपल्ट त मानसिक रोग पनि भएको होइन, एकपल्ट त्यस भएर फर्केर आउनुभयो। अब त्यस्तै कम्पनी टुट्यो अनि फेरि आउनुभयो, त्यस्तै अब गयो आयो, त्यस्तै ऋण मात्रै लाग्यो होइन, त्यस्तै हो कि।
परिवारको लागि खुसी दिलाउनको लागि विदेश जानुभयो, बिरामी हुने, त्यतिकै फर्केर आउने, कम्पनी टुट्ने।
हजुर, फर्केर कम्पनी टुट्ने अब
दुःखै दुःखको जिन्दगी बिताइरहनु भएको छ।
जानु त 3 खेप जानुभएको, तर त्यस्तै के अब भाग्यमा नभएर पनि हो कि त्यस्तो छ है।
तपाईँ चाहिँ जानुभयो कि नै विदेशमा?
म विदेश गइनँ, म एकपल्ट जानु पऱ्यो भनेर ट्राई पनि गरेको, तर अब यस्तै के दुःख भयो, अब दुःखमाथि झन् दुःख थप्यो क्या, त्यही भएर जान सकेन।
त्यस्तो दुःख के भयो तपाईँको?
अब यस्तै नि, अब बुढो बिरामी भयो होइन, बच्चाहरू सानो,
बच्चा कति वर्षको छ तपाईँको?
सानो चाहिँ 7 वर्षको छ, ठुलो चाहिँ 12 वर्ष भनौँ
कतिमा पढ्दै हुनुहुन्छ उहाँहरू?
न। सानो 2मा अनि ठुलो चाहिँ 7मा पढ्छ।
सातमा पढ्नुहुन्छ।
हजुर
आज तपाईँको घरमा बिहान बेलुका चुलो बल्नको लागि पनि तपाईँको श्रीमानले दुःख गरेर पालन पोषण गर्दै हुनुहुन्थ्यो।
हजुर।
आज यही घरमा जुन मान्छे मूल खम्बा भएर उभिएको छ, त्यही मूल खम्बा नै ढल्किनु लाग्दाखेरि तपाईँको मन त कहाँ मान्छ र, हाम्रो मन पनि त मान्दैन। अनि तपाईँको श्रीमान जब यस्तो खालको बिराम लाग्यो है भनेर जब थाहा भयो, त्यहाँदेखि तपाईँहरूले कसरी चाहिँ अगाडि आजसम्म उहाँले उपचार गर्दै हुनुहुन्छ?
अब हामीसँग भएको पैसाहरू अलिअलि सबै सकिहाल्यो होइन, अनि यस्तै हामी त अब कति हिँड्यौँ पनि होइन, त्यो माग्नलाई हिँड्यौँ हामी।
घर घरमा जानुभयो,
हजुर,
कतिले गाली पनि गर्यो होला,
माग्न गाह्रो छ होइन, बरु दुःख गर्न सजिलो होला, माग्न धेरै गाह्रो। हिँड्यो मागेर
यस्तो हट्टाकट्टा मान्छेले के मागी खानुभयो भनी भन्यो होला कतिले, होइन? यथार्थ कुरा नबुझ्दाखेरि।
यस्तो हो। अब किन माग्छौ, कसले राखिदिएको छ तिमीहरूलाई मागेर, यहाँ तिमीहरूलाई साध्य छ दिएर हामीले भन्ने यस्तो हो होइन। अनि अब मैले भने कतिलाई त अब स्वयं म बुढी हो, त्यस्तो हामी मागेर खाने होइन, एउटा बाध्यताले हिँडेको भन्दा एकछिनको लागि जो पनि बुढी हुन सक्छ नि त पैसाको लागि भन्ने कुरा नै कति गरेँ होइन। अब त्यही हो, अब केही भन्न सकेन होइन, मागेर हिँडेको छ, अब सहनै पऱ्यो नि त हरेक कुराहरू।
तपाईँहरूले त्यसरी मागेर हिँड्दै गर्दाखेरि पछिल्लो समय चाहिँ के छ, ठ्याक्कै आजभोलि चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? अनेकौँ दुःख सङ्घर्ष त पार गर्दै आउनुभयो, आजको घडीमा आउँदा यो समयमा आइपुग्दाखेरि कसरी खर्चहरू जुटाउँदै हुनुहुन्छ?
खर्च भन्नाले अब त्यस्तै हो, अस्ति यति मागेर हामीले अब कति सहयोग अब माग्दै हिँड्यौँ होइन, साथीभाइहरू पनि म उठाएर हिँडेँ होइन, साथीभाइहरू पनि कति भन्नु होइन, गाउँघरको पनि कति गरोस् होइन। अब कोही कोहीले देश विदेशबाट पठाइदिनु भयो, त्यही पैसाहरूले गर्दा अब अहिलेसम्म बाँचिरहेको छौँ भनौँ न, बुढोलाई अब उपचार गर्न लगिरहेको छु।
खर्चहरू त्यसरी अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
एकतिर आफ्नो श्रीमान बचाउनको लागि खर्च जो गर्दै हुनुहुन्छ, अर्कोतिर छोराछोरी दिनदिनै हुर्किरहेछ, पढाइ स्कुल खर्चहरू बढिरहेछ, घर खर्च धान्नलाई धेरै गाह्रो भइरहेछ।
धेरै।
आज यो घडीमा आइपुग्दाखेरि धेरै दुःख कष्ट छ हो। दर्शकबिन, म तपाईँहरूलाई पनि आग्रह गरेर अपिल गर्छु, जो नेपाली भाषिक दाजुभाइ नेपालीहरू हुनुहुन्छ नि, विश्वमा छरेर बस्नुभएको छ र तपाईँहरूले सक्नुहुन्छ भने सकेको सहयोग गरिदिनु होला। अनि यो भिडियोलाई एकचोटि सेयर गरेर भए पनि तपाईँले पुण्य कमाउनु होला भन्न चाहन्छु। आज तीर्थ राईको श्रीमती यसरी भक्कानी राख्नुभएको छ, जुन आफ्नो श्रीमान बचाउनको लागि चप्पल फाटेको थाहा नभइकन त्यो अन्जान सहरमा 5, 10, 15, 50 रुपियाँ पैसा उठाएर हिँडेको यादहरू सम्झेर आजै ताजै छ। उहाँ ती दिनहरू सम्झेर गहभरि आँसु लिएर बस्नु बाहेक अरू केही भएको छैन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारीसम्म पुर्याइदिनु होला। तीर्थ दाइ, यतिखेर तपाईँलाई कस्तो छ अवस्था बिरामको?
अहिले अलिक डायलिसिस गर्न थालेदेखि अलिक सन्चो, अलिक राम्रो छ।
अलिकति राम्रो छ, गाह्रो छ नि है?
हजुर, गाह्रै छ, डायलिसिस नगर्दा त गाह्रै थियो, अहिले चाहिँ हल्का यसो यताउता हिँड्न सकिन्छ।
अब त्यसको खर्च पनि त कति लाग्छ रहेछ एकचोटिमा?
एकचोटिको त्यस्तै अब डायलिसिस गरेको पैसामा अब गर्दाखेरि चाहिँ 10,000, 9,000, 10,000 त्यस्तै लाग्दो रहेछ।
एकचोटिमा 10,000को खर्च उठ्छ, त्यसमा जाने आउने खर्च बाहेक
हजुर हजुर, जाने आउने खर्च बाहेकै त्यो हस्पिटललाई त्यति दिनु पऱ्यो। आउने जाने आउने खर्च त अब फाल्टै हो, गाडी भाडाहरू।
अलग्गै। खानेकुरामा चाहिँ कस्तो कस्तो बाँड्नु पर्दो रहेछ?
खानेकुराहरू सबै बार्नुपर्छ। अब त्यही हो, अब किलो भातहरू खायो त्यस्तै हो।
सबै खानु पाइएन
सब्जीहरू अब पहिलाको जस्तो अब मनपरी अब खानु पाएन, बार्नुपर्छ। अब यसो खाँदाखेरि पनि यसो उसिनेको यताउता त्यस्तै खालको खानु पऱ्यो। तेलहरू त्यस्तो मसला ससला अब सबै बाहिर छ सबै।
सबै।
हजुर,
कस्तो छ तपाईँले आज तपाईँको श्रीमती तपाईँको छेउमा बस्नुभएको छ, तपाईँको लागि गहभरि आँसु बोकेर रोइरहनु भएको छ। आफ्नो श्रीमानलाई जसरी भए पनि बचाउँछु भनेर चप्पल जुत्ता फटाउँदै 2-4 रुपियाँ पैसा उठाउँदै यो अन्जान सहरमा यसरी घुमिराख्दाखेरि आज तपाईँ साथमा बसेर यसरी टुलु टुलु बसेर रुँदै हुनुहुन्छ। श्रीमान, तपाईँ एउटा श्रीमान हो, श्रीमतीप्रति र श्रीमतीले गरेको कुरामा, उहाँले गरेको कर्तव्यमा तपाईँलाई कस्तो लाग्यो?
मलाई नि दुःखै लाग्छ नि, अब के गर्नु, अब केटाकेटीहरू बच्चाहरू छोडेर अब कहाँ कहाँ जानुपर्छ, कता कता कुद्नुपर्छ पैसाकै लागि, मेरै लागि भनौँ न अब। अनि माया लाग्छ अब उसकोलाई पनि, त्यस्तो घाम पानी नभइकन कुदिरहेछ।
एउटा महिलाले आफ्नो श्रीमानलाई र श्रीमानको घरमा आउनको लागि आफ्नो जन्म दिने बुबा आमा दाजु भाइ साथी सङ्गी सबै छोडेर पराईको घरमा आउनुपर्छ। पराईको घरमा आएर जसको भरोसा मैले आएको हुन्छ, जुन भरोसा गरेको आफ्नो श्रीमान आज दुइटै मृगौला फेल भएर उहाँकै लागि खटिरहनु भएको छ। उहाँ एउटा महान श्रीमती हुनुहुन्छ। तपाईँले पनि एउटा यस्तो श्रीमती पाउनुभएको छ, सायद 100मा एकले मात्रै यस्तो श्रीमती पाउनुहुन्छ। आज जुन 100मा एक श्रीमती तपाईँले पाउनुभएको छ, आफ्नो श्रीमतीले घाम पानी नभनिकन, त्यो पनि यो अन्जान सहरमा, गाउँघर जस्तो होइन, चिनेको हुँदैन, त्यही पनि उहाँले सङ्घर्ष गरेर तपाईँलाई यसरी बचाइराख्नुभएको छ, तपाईँ पनि अगाडि बढिराख्नु भएको छ। र देश देश विदेशबाट पनि सहयोगको अपेक्षा हामी गर्न चाहन्छौँ। म दिदीसँगै केही कुरा गर्न चाहेँ। तपाईँले बिहे गर्दै गर्दाखेरि मेरो जीवनमा यति ठुलो वज्रपात आइलाग्छ भनेर सोच्नुभयो तपाईँले?
कहिले सोचेन त्यस्तो होइन, त्यस्तो सोच्न पनि अब कसरी सोच्ने होइन, मान्छे अब टकरा हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो होइन।
हट्टाकट्टा हिरो थियो होइन,
हजुर, त्यस्तो त सोचाइ आउँदैन नि।
त्यस्तो थिएन है।
हजुर
कति मान्छेले त श्रीमान बिरामी भयो भने श्रीमतीले छोडेर हिँड्ने, श्रीमती बिरामी भयो भने श्रीमानले अर्कै बिहे गरिदिने, यस्ता पनि छन् नि, देखिन्छन् नि। तर आज तपाईँहरूकोमा त यति धेरै माया देखेँ मैले, हो, यति धेरै माया लाग्छ है।
माया माया त माया छ नि, अब जे पनि श्रीमान हो होइन, नानीको बाबा हो, मेरो उही हो होइन, अब माया लाग्छ नि।
हो हो, तपाईँको पाउँ सिउँदो सबै उहाँ हो होइन।
हजुर, जे भने पनि उहीँ हो क्या।
तपाईँहरू माङ्गी बिहे हो कि लभ म्यारेज बिहे गर्नुभएको थियो तपाईँले?
हाम्रो माघे बिहे जस्तै हो।
ए, चिनजान थियो राम्रैसँग होइन,
हजुर, चिनजान थियो, पछिबाट अब हजुर सबैले अब उयो गरेर मागेर जस्तै भएको बिहे चाहिँ।
बिहे भयो। अझ यो सानो उमेरमा यति धेरै दुःख गरिराख्नु भएको छ है, गाह्रो छ नि। दर्शकबिन, अब हामी उहाँहरूको कुराहरू तपाईँहरूमा दोस्रो एपिसोड पनि तपाईँहरूमा ल्याइसकेका छौँ। उहाँहरूको अवस्था एकदम जीर्ण अवस्थामा छ।
मेरो पछाडिपट्टि देखिराख्नुभएको छ घरको अवस्था, यो गर्मी टाइममा हैन यस्तो अवस्थामा उहाँहरू रहनुभएको छ। र यतिखेर भने काठमाडौँबाट बासुलाल डङ्गोल दाइले चाहिँ उहाँहरूको लागि यसो थोरै भए पनि खर्च पठाइदिएको छु, पुऱ्याइदिनु है भन्नुभएको थियो। र यतिखेर हाम्रो सम्पूर्ण इन्टायर टिम यहाँ आएको छौँ। र यतिखेर पछिल्लो समय समाजसेवी भनेर चिनिने समिरा पोखरेल म्याडम पनि आउनुभएको छ। र म यो पैसा चाहिँ उहाँको हातबाट सोही पीडित परिवार हैन तीर्थ राई र तपाईँको सन्जु राईको हातमा दिन म अनुरोध पनि गर्न चाहन्छु।